एकपटक ध्यान दिएर हेर्नुहोस् दर्शकवृन्द, यो अनुहारलाई झट्ट हेर्दा असल भलाद्मी देखिने यो व्यक्तिको भित्री चरित्र र स्वभाव थाहा पाउनु भयो भने तपाईँको होस उड्नेछ। तपाईँले यिनको करतुत थाहा पाउनु भयो भने तीन छक पर्नुहुनेछ। हो दर्शकवृन्द, यी व्यक्ति हुन् अरूलाई चरम यातना दिएर आफू आनन्द लिने सुगर ड्याडीले परिचित आशिष देउला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् दर्शकवृन्द, ताकि हामी सबै यस्ता व्यक्तिहरूबाट बेलैमा सुरक्षित हुन सकौँ। अरू कसैले शास्ति वा पीडा पाइरहेको देख्दा सामान्य मान्छेले उसको पीडा महसुस गर्दै यस्तो पीडा कसैलाई नपरोस् भन्ने कामना गर्छन्, तर आशिष भने यस्तो पीडा पाइरहेको देख्दा आनन्द मान्छन् र खुसी मनाउँछन्। सामान्य कुराहरूले उनलाई आनन्द मिल्दैन, कसैलाई तडपाई तडपाई चरम यातना दिएपछि मात्र उनलाई मनमा आनन्द मिल्छ। आफूले अपहरण गरेर ल्याएका व्यक्तिहरूलाई आइरन तताएर ढाडमा पोल्ने, उनीहरूको अण्डकोशलाई पिलासले च्यापेपछि पीडाले चिच्याएको आवाज सुनेर उनी खुसी हुन्छन् र आनन्द मान्छन्। दिनमा आशिष एउटा सफल व्यवसायी हुन्। उनको आरती एन्ड कम्पनी नामक कन्स्ट्रक्सन कम्पनी छ। कोरोनाको समयमा बाबुको कोरोनाले मृत्यु भएपछि आशिष कम्पनीका हेड भएका हुन्। दिनमा उनी एउटा सफल व्यवसायी हुन् भने रात परेपछि उनको परिचय र हुलिया नै परिवर्तन हुन्छ र उनी बन्छन् सुगर ड्याडी। अरू बेला सामान्य देखे पनि सुगर ड्याडी बन्दा उनको हुलिया परिवर्तन हुन्छ। तालु खुइलिएको अनुहार, चाउरिएको वृद्ध पुरुष देखिने नकाब लगाएपछि उनी सुगर ड्याडी बन्छन् र काठमाडौँको महँगो रात्रि क्लबहरूमा गएर पैसा उडाउँदै पार्टी गर्छन्। उनको वरपर युवा युवतीको भिड हुन्छ। दिनमा उनी एक असल व्यवसायी आशिष देउला हुन् भने रातमा खुङ्खार अपराधी सुगर ड्याडी। तिनै सुगर ड्याडीले परिचित अर्थात् आशिष देउला अहिले 6 दिनदेखि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। तिनै सुगर ड्याडीको अनुसन्धान गरिरहेका प्रहरीहरू उनको क्रियाकलाप र बयानले अचम्भित भएका छन्। देउवाले एक युवकलाई तातो आइरन र रडले नाङ्गो शरीरमा डामेर चरम यातना दिएका थिए। घटना भदौ 7 गतेको हो। सापट्टि लगेको रकम फिर्ता माग्दै फोन गरेर टेकु दोभान बोलाएपछि एक युवक साँझ पख टेकु दोभान पुग्छन्। त्यसपछि उनलाई अपहरणको शैलीमा गाडीमा हालिन्छ। आफूहरू सादा पोसाकको प्रहरी भएको बताउँदै लगनटोल स्थित एक घरभित्र लगिन्छ। त्यहाँ देउलाले पर्खाल प्वाल पार्ने ड्रिल मेसिन निकाल्छन् र ती युवकलाई सोध्छन्, ड्रिल हानौ कि आइरन घोटौँ? बाध्य भएर ती युवाले आइरन रोज्छन्। उनको नाङ्गो शरीरमा तातो आइरनले पोलिन्छ। मलद्वारमा लट्ठी घुसार्दै करिब 3 घण्टासम्म चरम यातना दिएपछि ती युवालाई छाडिन्छ। देउलाले कतिपय बयान प्रहरी नै अचम्मित हुने गरी दिएका छन्। उनी आफू मदिरा पिउँदै नपिउने दावी गर्छन्। त्यति मात्र होइन, माछा मासु, अन्डा, चुरोट चिल्लो समेत नखाने उनको दावी छ। उनी भन्छन्, मैले गर्ने भनेको अरूलाई खुवाउने हो, त्यसैमा म इन्जोय लिन्छु। देउलाले टिकटक, इन्स्टाग्राम, युट्युबमा बेडभरि पैसा छरेर क्लबमा मस्ती गरेका भिडियोहरू सुगर ड्याडी अकाउन्टमा पोस्ट गर्ने गरेका छन्। यसरी अघि पछि 5-6 जना केटाहरू लिएर महँगो कारमा हिँड्ने सुगर ड्याडीको भनाइ र यातना दिएर आनन्द लिने उनको बानी हेर्दा उनी मानसिक समस्याले ग्रसित व्यक्ति हुन सक्ने प्रहरीको दावी छ। पीडित भनिएका युवाहरू पनि सुगर ड्याडीसँग क्लब जाने गरेको पाइएको छ। उनीहरूलाई पैसा र मदिरामा भुलाएर यातना दिँदै त्यसबाट उनले आनन्द लिने प्रहरीको अनुसन्धानमा देखिएको छ। यस्ता व्यक्तिहरूलाई कस्तो सजाय हुनुपर्छ, कृपया कमेन्टमा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।